श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउँदै यहाँहरूको लागि आज विक्रम सम्वत 2082 साल मैले भाद्र महिनाको राशिफल मेष राशिका लागि लिएर उपस्थित भएको छु। यो भाद्र महिनाभरि मेष राशिका व्यक्तिहरूका लागि शुभ अशुभ के कस्तो रहेको छ, देश विदेश, रोग ऋण शत्रु आदि, सफलता असफलता, तपाईँको व्यापार व्यवसायहरू समग्रमा महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यो महिनामा विभिन्न ग्रहहरूको राशि परिवर्तन छ। बुध, शुक्र, सूर्य, मङ्गल, बृहस्पति, शनि आदि सम्पूर्ण ग्रहको राशि परिवर्तन रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिमा कुन राशिलाई अत्यन्त शुभ रहन्छ, कुन राशिलाई अशुभ रहन्छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु र आफ्ना जिज्ञासाहरू तपाईँहरूले पक्कै पनि राख्नुहोला। र के कस्तो छ यो महिना भाद्र महिना मेष राशिका लागि मैले पालो गरी गरी सम्पूर्ण राशिहरूको बारेमा चर्चा गर्नेछु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र विशेष गरेर मङ्गल ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। मङ्गल ग्रह तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको जीवनमा शुभ अशुभ, लाभ हानि यी विभिन्न क्षेत्रमा के कस्तो रहेको छ यसका बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनमा म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्। र पूजनीय गुरु मातापिता सबैजनाले जति पनि भिडियोलाई हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै हामीले विशेष गरेर मङ्गल ग्रहको कन्या राशिमा गोचर हामीले यसको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अब आउनुहोस् हामी सबैभन्दा पहिला भाद्र महिनाको राशिफलको बारेमा मेष राशिबाट। मेष राशिको व्यक्तिहरूका लागि 2082 साल भाद्र महिना तपाईँको ग्रह गोचरहरू धेरै ग्रहहरूको परिवर्तन छ। एक त पहिलो साढे सतीको पहिलो चरण छ। मेष राशिका व्यक्तिहरूलाई भाद्र महिना धेरै प्रकारका उतार चढावहरू र केही फलदायक रहन्छन्, केही जीवनमा उकाली ओह्रालीहरू चढ्नु र झर्नुपर्ने स्थिति छ। कार्य प्राप्तिका योगहरू देखिन्छन्, नयाँ तरिकाले अगाडि बढ्ने योगहरू छन्। सोचेका कामहरू लगभग पूर्ण रूपमा बनेर जानेछन्। व्यापार व्यवसाय विशेष लाभ हुने योग परेको छ र केही श्री वृद्धिको योगहरू, अचानक धन सम्पत्तिहरूको प्राप्तिको योगहरू बनेको छ। साथसाथै कार्य प्राप्तिको योग देखिन्छ। मित्रजन, आफन्तजन, साथीहरू, अन्य केही व्यक्तिबाट सुख अनुभूति प्राप्ति गर्ने अवसरहरू प्राप्ति हुनेछन् भने सामाजिक मान सम्मान प्रतिष्ठा बढ्नुका साथसाथै जीवनमा।